हेलो हेलो सबैजनालाई नमस्ते, टासी सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरेको छैन भने लाइक गरिदिनु होला। अनि मैले चाहिँ अस्ति नै 27 गतेको दिनै भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ मैले एडिट गरेर हाल्न पाएकै छुइनँ क्या, बिजी भएर। अनि आज चाहिँ मैले राति अहिले राति नै के म यो एडिट गरेर हाल्नु पर्यो भनेर मलाई निन्द्रा पनि लागेन, त्यही भएर त्यो भिडियो चाहिँ एडिट गरेर हाल्नु पर्यो भनेर अनि मैले भिडियो बनाउनु चाहिँ बनाएँ क्या। तर बिहेमा चाहिँ पुरै गीत बजिरहेको थियो, त्यही भएर मैले म्युटमा राखेर अब त्यो गीत बजिराखेको त लाउनु मिल्दैन, कपिराइट लाग्छ। त्यही पनि म नयाँ हुनुहुन्छ भने याङ्री अफिसियल युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि पुरानोहरूले, पुरानो साथीहरू सबैजनाले चाहिँ फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अनि त्यस्तै छ भिडियो चाहिँ सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब म त्यो भिडियो चाहिँ फुल हेर्नु होला।
अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै बिहेमा जानलाई रेडी भएर त्यहाँदेखि निस्किएँ होइन, रुमदेखि निस्केँ त्यहाँनिर। अनि दिदी र म चाहिँ अँगालो मारेर जाऊँ भनेर, अनि दिदीले चाहिँ पुरै पोज दिँदै हुनुहुन्थ्यो क्या। हामी धेरैजना गएको साथीहरू, मासतिरको दिदीहरू गरेर थुप्रैजना गएको थियौँ। यसो नाटक गर्दा अब चाहिँ त्यहाँनिर ट्याक्कै बिहे घर मासतिर पुगेका, यति धेरै मान्छे थियो कि, यति धेरै मान्छे थियो बिहेमा। अहिलेसम्म मैले बिहेमा यति धेरै मान्छे देखेँ क्या त्यहाँनिर। अनि यसो हेरेको त गेटको छेउमा पुगिसकेको छु क्या हामी चाहिँ। गेटको छेउमा पुगेपछि त मैले त्यहाँनिर ब्यानर पनि देखेँ नि त। अनि ब्यानरमा चाहिँ त्यहाँनिर नामहरू लेखिरहेछ, शुभ विवाह के के लेखिरहेछ। अनि त्यहाँनिर चाहिँ काँक्रीमा फुलहरू राखेको रहेछ, बेलुनहरू टालेको रहेछ। अनि त्यस्तै छ क्या कसो। अनि त्यहाँदेखि हामी तलतिर गएँ अब जाउँ भनेर, पुरै गीत बजिरहेको थियो साथीहरू आफ्नो तालमा। अब त्यहाँनिर चाहिँ लेख्नु पर्ने थियो, लेखेँ त्यो पनि। अब त्यहाँ नाच्ने यताउता। अनि त्यहाँदेखि हामी उता गएँ खाना खानलाई। यस्तो थियो कि खाना चाहिँ आइटम आइटमको होइन, भैँसीको मासु, सुँगुरको मासु, खसीको मासु होइन, कुखुराको मासु सबै थोक थियो क्या खानेहरूलाई। अनि त्यहाँदेखि चाहिँ मैले सबै खिचेँ क्या वरिपरि। यता चाहिँ घाम लागेर कस्तो, यता फेरि घाम लागेर पुरै आँखा टिप्यो भन्दै हुनुहुन्थ्यो क्या। कोही खानामा व्यस्त, कोही लिनमा व्यस्त, कता कता भएर हामी चाहिँ एकै ठाउँ बसेको थियौँ नि त। नानी पनि थियो, सानो सानो नानीहरू थियो त्यही। अनि घाम लागेर क्या, अनि माथि फेरि खाना खाएर हामी चाहिँ माथि हात पखाल्नलाई गएको त त्यहाँनिर त क्या खाना बनाउने पनि केटी मान्छे रहेछ। हाम्रोतिर त केटा मान्छेले बनाउनु थियो, दन्दा गर्ने पनि केटा मान्छे छ। म हाम्रोतिर चाहिँ केटीले गर्छ क्या दन्दा।
नलजाऊ है सबै। जुम गरी गरी टिका लो। साथीहरू लाग्यो अहिले चाहिँ हामी सबै खाएर पनि हिँडिसक्यो।
ए बाला खगे हिल।